नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रमसम्म 2079 साल जेठ 7 गते शनिबार, इस्वी सम्म 2022 मे 21 तारिक। विशेष गरी चलिरहेको स्थानीय तहको निर्वाचन 2079 को सम्पूर्ण मत परिणामबारे जानकारी, कहाँ कसको जित भयो, मतगणना नभएको स्थलको अवस्थाको बारेमा सम्पूर्ण जानकारी, देश तथा विदेशका खबर, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर अनि आज दिनभरि कहाँ के भयो के हुँदैछ त। शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला। तपाईका प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। गठबन्धनलाई हराउँदै कलैयाको मेयर र उपमेयरमा एमाले विजयी। नवनिर्वाचित जनप्रतिनिधिलाई नारायण काजीका 8 सुझाव। भ्रष्टाचार नगर्ने भन्दै देउवाको घण्टा छोएर पदभार ग्रहण। असैबाट अभद्र व्यवहार भएको भन्दै बाह्रमा म्यादी प्रहरीको प्रदर्शन। छत्रकोट गाउँपालिकाको पहिलो निर्णय एम्बुलेन्स किन्ने। सैना मैनाको मेयरमा काङ्ग्रेस र उपमेयरमा एमाले विजयी। जनता प्रगतिशील पार्टीले खोल्यो खाता। सरकारी सेवा सुविधा नलिने झिमरुक गाउँपालिका अध्यक्षको घोषणा। मतपत्र बढी भेटिएपछि रङ्गेलीमा तनाव, 3 राउन्ड अश्रु ग्यास प्रहार। गण्डकीका पालिका प्रमुखमा दोहोरिन खोज्ने अधिकांश उम्मेद्वार पराजित। काठमाडौँ 29मा काङ्ग्रेसको प्यानलै विजयी। बाजुराको बुढीगङ्गा नगरपालिकामा पुनः मतदान गर्न काङ्ग्रेसको माग। स्वास्थ्य मन्त्रीको कार्यभार पर्यटन मन्त्री आलेलाई। आर्जुको प्रश्न, अरू अपराधमा 20 वर्षसम्म अभियोग लाग्ने बलात्कारीलाई 1 वर्ष हदम्याद किन? सरकारको नीति तथा कार्यक्रम जेठ 10 गते। निर्वाचन आयोगले भन्यो मतगणना बाँकी रहेका स्थानमा चाँडो परिणाम सार्वजनिक गराउनु। थप 11 जनामा कोरोना संक्रमण। हावाहुरीले रुख ढलेर कलैयामा बस र भरतपुरमा अटोलाई किच्यो, एकको मृत्यु, 6 जना घाइते। लुम्बिनी प्रदेशमा 3 जना स्वास्थ्य कर्मी बने जनप्रतिनिधि। बलात्कृत युवती बस्ने घरमा एसपी नेतृत्वको टिम पुग्यो। तुलसीपुरको एउटै ओडामा 906 मत बदर। भरतपुर अपडेट, मेयर र उपमेयरमै गठबन्धनको अग्रता, कसको कति मत? पोखरामा आचार्य र थापाको मतान्तर। चितवनमा भीषण हावाहुरीले 3 जनाको मृत्यु। नारायणी पुलका सबै विद्युतीय पोल भाँचिए। गठबन्धनका दलले काङ्ग्रेसको भोट नहालेर हार्यौं भन्न मिल्दैन, महामन्त्री थापा। निर्वाचनमा खटिएका प्रहरीका असैले हलदार कुटे। र अमेरिकी उपमन्त्री जिया हिजो काठमाडौँमा, आज शनिबार उच्च स्तरीय भेटवार्ता। अब सुन्नुहोस् पूरा समाचार। सत्ता गठबन्धनको उम्मेद्वारलाई हराउँदै बाराको कलैया उपमहानगरपालिकाको मेयर र उपमेयर दुवै पद नेकपा एमाले जितेको छ। मेयरमा विनोद शाह र उपमेयरमा रौशन परवीन निर्वाचित भएका हुन्। शाहले 24,139 मत ल्याएर विजयी हुँदा 5 दलीय सत्ता गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका राजेश राय यादवले 18,540 मत ल्याएका छन्। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिलाई 8 सुझाव दिएका छन्। 1 नम्बर सुझावमा रहेको छ, आफूलाई शासक र हाकिमका रूपमा होइन जनसेवक र जनताको कारिन्दाको रूपमा प्रस्तुत गर्नुहोस्। 2 नम्बरमा भ्रष्टाचारको भर अनियमितताको अको छिटा बिल्कुल पनि पर्न नदिनुहोस्। स्वच्छता, पारदर्शिता र सुशासनमा नमुना बन्नुहोस्। 3 नम्बरमा रहेको छ, जननीति लागू गर्नुहोस्। नीति निर्माण, योजना तर्जुमा, बजेटको बाँडफाँड र कार्यान्वयनमा जनताको सहभागिता सुनिश्चित गर्नुहोस्। 4मा रहेको छ, सामाजिक सुरक्षा भत्ता के कसरी संयोजन गरेर हुन्छ जनताको घर घरमै पुर्याउनुहोस्। 5 नम्बरमा रहेको छ, विकास स्थानीय सरकारको मुख्य कार्यभार हो, तर विकासलाई जनमुखी बनाउन र समाजवादको तयार पार्न ध्यान दिनुपर्छ। घर घरमा स्वच्छ खानेपानी र बिजुली, सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने गरी शिक्षा क्षेत्रमा विशेष प्राथमिकता, जनस्वास्थ्य र स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन जोड र कृषि सहित उत्पादन र रोजगारी केन्द्रित विशेष योजना र पर्यावरणको रक्षामा केन्द्रित गरौं। बिना योजना जताततै डोजर लाउने काम बिल्कुल नगरौं। 6 नम्बरमा रहेको छ, जननिर्वाचित प्रतिनिधिहरूको सेवा सुविधालाई न्यूनतम बनाउनुहोस् र अवाञ्छित रूपमा वृद्धि गर्नुहोस्। 7 नम्बरमा गरिब, दलित, महिला र उत्पीडित एवं सीमान्तकृत समुदायको अधिकारको रक्षा र उत्थानमा ध्यान दिनुहोस्। र 8 नम्बरमा रहेको छ, आफूलाई मत दिने नदिने सबै जनता राम्रा हुन्, त्यसैले कसैलाई भेदभाव र काखा पाखा नगरी सेवा पुर्याउनुहोस्।
जिल्लाको छायानाथ रारा नगरपालिका नवनिर्वाचित मेयर विष्णुकुमार भामले थार्पा मस्टो रणमोच्छ र छायानाथ ठाकुरी देवताको घण्टा छोएर हिजो शुक्रबार पदभार ग्रहण गरेका छन्। आफ्नो 5 वर्षे कार्यकालमा सेवाग्राहीलाई दुःख कष्ट नदिने, भ्रष्टाचार कमिसन नखाने भन्दै नगर प्रमुख भामले देवताको घण्टा छोएर पदभार गरेका छन्। भामले जनताको नाममा आएको रकमप्रति नजर नलगाउने, स्थानीयलाई सेवा प्रवाह छिटो छरितो गर्ने कसम खाएर प्रसिद्ध देवताका दुईवटा घण्टा समाति पदभार सम्हालेका हुन्। बाह्रमा म्यादी प्रहरी आन्दोलित भएका छन्। जिल्ला प्रहरी कार्यालय बाह्रमा कार्यरत एक असैले अभद्र व्यवहार गरेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। असै रवि कुमार शाह तेलीले अभद्र व्यवहार गरेको म्यादी प्रहरीहरूको आरोप छ। उनीहरूले जिल्ला प्रहरी कार्यालय बाह्र अगाडिको सडक अवरुद्ध गरी प्रदर्शन गरिरहेका छन्। आक्रोशित म्यादी प्रहरीको भिडले जिल्ला प्रहरी कार्यालय परिसरमा ढुङ्गामुढा समेत गरेका छन्। जिल्लाको छत्रकोट गाउँपालिकामा नवनिर्वाचित अध्यक्ष रामप्रसाद पाण्डेले दुईवटा एम्बुलेन्स किन्ने निर्णय गरेका छन्। हिजो शुक्रबार गाउँपालिकामा पदभार ग्रहण गर्दै पाण्डेले छत्रकोट गाउँपालिकाको सुरुङ्गा प्राथमिक स्वास्थ्य केन्द्रमा र खजर्याङ स्वास्थ्य चौकीमा एम्बुलेन्स रहने गरी दुईवटा खरिद गर्ने निर्णय गरेका हुन्। रूपन्देहीको सैनामैना नगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका फणेन्द्र प्रसाद शर्मा र उपमेयरमा नेकपा एमालेका बिना राणा मगर निर्वाचित भएका छन्। शर्माले नेपाल कम्युनिस्ट पार्टी एमालेका चित्रबहादुर कार्कीलाई 582 मतान्तरले हराउँदै गर्दा निर्वाचित भएका हुन्। शर्माले 15,686 मत ल्याएर निर्वाचित हुँदा कार्कीले 15,104 मत पाए। शर्माले 2074मा कार्कीसँग पराजित भएका थिए। यस्तै उपमेयरमा नेकपा एमालेकी बिना राणा मगर निर्वाचित भएकी छिन्। राणाले माओवादी केन्द्रका मानबहादुर महतलाई 2042 मतान्तरले पराजित गर्दै निर्वाचित भएकी हुन्। राणाले 15,762 मत पाएर निर्वाचित हुँदा महतले 13,720 मत पाए। राणाले 2073 सालमा पनि उपमेयर जितेकी थिइन्। त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टीले स्थानीय तहको प्रमुखमा खाता खोलेको छ। उसले रूपन्देहीको मर्चवारी गाउँपालिका अध्यक्ष र उपाध्यक्ष दुवै जितेको छ। जनता प्रगतिशीलका गया प्रसाद बरै 4385 मत प्राप्त गरेर अध्यक्षमा विजयी भएका हुन्। प्युठानको झिमरुक गाउँपालिकाका अध्यक्ष पितबहादुर एमसीले आफूले राज्यबाट पाउने तलब भत्ता नलिने घोषणा गरेका छन्। हिजो शुक्रबार गाउँपालिका कार्यालयमा शपथ ग्रहणपछि एमसीले आफ्नो 5 वर्षे कार्यकालमा सरकारी सेवा सुविधा नलिने घोषणा गरेका हुन्। उनले तलब भत्ता बाबत आउने रकम शिक्षा र सामाजिक क्षेत्रमा खर्च गर्ने बताए। अध्यक्षले पाउने सुविधा म लिन्न, पालिकाको शिक्षा र सामाजिक क्षेत्रमा खर्चिन्छु उनले भनेका छन्। मुचुल्का गरिएको भन्दा बढी मतपत्र भेटिएपछि मोरङको रंगेली नगरपालिकामा तनाव भएको छ। मतगणनाका क्रममा मुचुल्का गरिएको भन्दा 99वटा बढी मतपत्र भेटिएपछि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा काङ्ग्रेसका कार्यकर्ता र प्रहरीबीच झडप हुँदा 3 प्रहरी र 3 प्रदर्शनकारी घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले 3 राउन्ड अश्रु ग्यास प्रहार गरेको मोरङका प्रहरी उपरीक्षक शान्तिराज कोइरालाले बताए। घाइतेको अवस्था सामान्य रहेको छ। केही बेर तनावग्रस्त भएको रंगेलीको मतगणना क्षेत्र अहिले सामान्य रहेको उनको भनाइरहेको छ। कार्यकाल नसकिँदै पदबाट राजीनामा दिएर कास्कीको अन्नपूर्ण गाउँपालिका अध्यक्ष युवराज कुमार फेरि सोही पदमा दोहोरिन चाहे। नेपाली काङ्ग्रेसबाट चुनाव जितेका उनी यसपटक पनि दोहोरिएर अघिल्लो पटकको विरासत जोगाउन चाहन्थे। नेकपा एमालेको राम्रो प्रभाव मानिएको कास्कीका एक महानगरपालिका र 4 गाउँपालिका मध्ये 2074 सालमा अन्नपूर्ण मात्रै काङ्ग्रेसले जितेको थियो। तर यो पटक युवराजले सोचे जस्तो भएन। उनी नेकपा एमालेका पुरानै प्रतिस्पर्धी विष्णुबहादुर केसीसँग पराजित भए। केसीले 6722 मत ल्याएर निर्वाचित हुँदा कुँवरले जम्मा 5949 मत ल्याएका छन्। काठमाडौँ महानगरपालिका 29मा नेपाली काङ्ग्रेसको प्यानलै विजयी भएको छ। काङ्ग्रेसका कुश ढकालको प्यानल नै विजयी भएको हो। वडा अध्यक्षमा ढकाल निर्वाचित हुँदा महिला सदस्यमा रेणु श्रेष्ठ, दलित महिला सदस्यमा संगीता पुजारी, खुल्ला सदस्यमा सन्तोष ढुङ्गेल र अनिल श्रेष्ठ विजयी भएका हुन्।
नेपाली कांग्रेसले बाजुराको बुढीगंगा नगरपालिकामा पुनः मतगणनाको माग गरेको छ। 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनको मतदानका क्रममा विभिन्न मतदान केन्द्रमा नेकपा एमालेका कार्यकर्ताले कांग्रेसका उम्मेद्वारलाई आक्रमण, थुन छेक र लखेट्ने गरी बुथ कब्जा गरेर फर्जी मत हालेको कांग्रेसले आरोप लगाएको छ। भयरहित वातावरणमा सो विवेकले मतदाता स्वयंले मतदान गर्न पाउने संवैधानिक अधिकारलाई चुनौती दिँदै नेकपा एमालेका तर्फबाट सो नगरपालिकामा भएको बाहुबलको प्रयोग र बुथ कब्जा जस्तो अलोकतान्त्रिक कार्यको नेपाली कांग्रेस घोर निन्दा गर्दछ, मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्तिमा भनेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा जेनेभा जाने भएपछि पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेलाई स्वास्थ्य मन्त्रीको जिम्मेवारी दिएका छन्। मन्त्री खतिवडा विश्व स्वास्थ्य संगठनको 75औं महासभामा भाग लिन हिजो शुक्रबार स्विजरल्यान्डको जेनेभा प्रस्थान गरेका छन्। खतिवडाको अनुपस्थितिमा प्रधानमन्त्री देउवाले सांस्कृतिक, पर्यटन, नागरिक उड्डयन मन्त्री आलेलाई स्वास्थ्य मन्त्रीको कार्यभार समेत सम्हाल्ने गरी जिम्मेवारी तोकेका हुन्। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाले बलात्कार सम्बन्धी कानून संशोधन गर्न माग गरेकी छिन्। 8 वर्ष अघि सौन्दर्य प्रतियोगितामा सहभागी हुँदा आयोजकबाटै बलात्कार तथा यौन दुर्व्यवहार परेको घटना हालै सार्वजनिक गरेकी पीडित युवतीलाई साथ दिँदै आर्जुले बलात्कार सम्बन्धी कानूनको हदम्याद हटाएर संशोधन गर्न माग गरेकी हुन्। आर्जुले अरू अपराधमा 20 वर्षपछि अभियोग लगाउन मिल्ने तर बलात्कारीलाई 1 वर्षभित्र अभियोग लगाउनु पर्ने समय सीमा किन भनेर प्रश्न समेत गरेकी छिन्। सरकारको नीति तथा कार्यक्रम जेठ 10 गते आउने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 10 गते सरकारको नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची रहेको छ। राष्ट्रपति भण्डारीले संघीय संसदको दुवै सदनलाई संयुक्त रूपमा सम्बोधन गर्दै नीति तथा कार्यक्रम पेश गर्ने भएकी हुन्। आजसम्म संसदमा आर्थिक वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकता, नीति तथा कार्यक्रमबारे छलफल भएको थियो। सांसदहरूले उठाएका प्रश्नहरूको अर्थमन्त्री जनार्दन शर्माले जवाब दिएका थिए। संसदमा मंगलबार दिउँसो 4 बजे राष्ट्रपतिले सम्बोधन गर्ने कार्यतालिका रहेको सभामुख अग्निप्रसाद सापकोटाले जानकारी गराएका छन्। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा मतगणना बाँकी रहेका स्थानमा चाँडो परिणाम सार्वजनिक गराउन निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता तथा सहसचिव शालिग्राम शर्मा पौडेलले स्थानीय तहमा गणकहरूको संख्या बढाएर जतिसक्दो चाँडो परिणाम सार्वजनिक गराउन निर्देशन दिएको जानकारी गराएका छन्। उनले 5 गतेसम्म सबै स्थानको परिणाम सार्वजनिक गर्ने भनिएपछि सम्भव हुन नसकेको बताए। त्यस्तै वैशाख 30 गते मतदान स्थगित भई पुनः मतदान भएका मतदान केन्द्रको हकमा मतपेटिका प्राप्त भएको बढीमा 4 दिनभित्र मतगणना कार्य सम्पन्न हुने बताए। आयोगले स्थानीय तह सदस्य निर्वाचनको सिलसिलामा देशका विभिन्न मतदान स्थलमा मतदान केन्द्रमा भएका कानून विपरीत गतिविधिमा संलग्नलाई कारबाही गर्न निर्देशन दिएको प्रवक्ता पौडेलले बताएका छन्। पछिल्लो 24 घण्टामा थप 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2300 PCR परीक्षणमा 11 जनामा संक्रमण पुष्टि भएको हो। 574 एन्टिजेन परीक्षणका क्रममा भने कसैमा कोरोना नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हिजो शुक्रबार पनि कोरोनाका कारण कसैको मृत्यु भएको छैन। त्यस्तै थप 12 जना कोरोना मुक्त भएका छन्। कोरोनाबाट निको हुनेको संख्या 9,66,950 पुगेको छ। नेपालमा हाल 149 सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। चितवनमा हिजो शुक्रबार साँझ भीषण हावाहुरी सहित आएको पानीले 3 जनाको ज्यान गएको छ। हावाहुरीले रुख ढल्दा च्यापिएर 3 जनाको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। यसैगरी कैलालीको लप्कीचुवा 8 स्थित गप्कामा हावाहुरीपछि रुख ढल्दा बस किचिएको छ। गुडी रहेको 1 ख 1806 नम्बर सुदूरपश्चिम यातायातको बसमा रुख बज्रिन पुगेको हो। सो घटनामा 5 जना यात्रु घाइते भएका छन् भने उनीहरूको लाल रत्न अस्पतालमा उपचार भइरहेको कैलाली प्रहरीले जनाएको छ। वैशाख 30 गते सम्पन्न स्थानीय चुनावमा अन्य पेसाबाट आएकाहरू पनि चुनावी मैदानमा गएर विजयी भएका छन्। लुम्बिनी प्रदेशमा 3 जना स्वास्थ्यकर्मी स्थानीय तह निर्वाचनबाट जनप्रतिनिधि बन्न सफल भएका छन्। पाल्पामा 2 र दाङमा 1 जना गरी 3 जना स्वास्थ्यकर्मीले स्थानीय चुनाव जितेका छन्। पाल्पाको माथागढी गाउँपालिका अध्यक्ष र उपाध्यक्ष दुवै पदमा स्वास्थ्यकर्मी निर्वाचित भएका छन्। नेकपा एमालेबाट माथागढी गाउँपालिकाको अध्यक्षमा एमबहादुर चिदी निर्वाचित भएका छन्। उनले 109 मत ल्याउँदै नेपाली कांग्रेसका उम्मेद्वार सन्तोष कुमार थापालाई पराजित गरेका हुन्। थापाले 5554 मत ल्याएका छन्। उनी सिनियर अयब पदमा काम गर्दै पछिल्लो समय पाल्पाका स्वास्थ्य बीमा प्रमुख पदमा रहेका थिए। सामाजिक सञ्जालबाट भिडियो सार्वजनिक गरेर मोडल एजेन्सी सञ्चालकबाट आफू बलात्कृत भएको आरोप लगाउने पीडित युवती बस्ने घरमा प्रहरी पुगेको छ। काठमाडौँको पेप्सीकोला स्थित घरमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक एसपी कृष्ण कोइराला काउन्सिलिङ टिम सहित पुगेका हुन्। टिकटक युजर आइडी सुसी खान जाने हो बाट बुधबार साँझ पीडित युवतीले करिब 8 वर्ष अघि आफू मोडल एजेन्सी सञ्चालक मनोज पाण्डेबाट बलात्कृत भएको आरोप लगाएर भिडियो पोस्ट गरेकी छिन्। सो भिडियो सामाजिक सञ्जालमा भाइरल छ। भाग 1 देखि भाग 20 सम्मको भिडियो मार्फत उनीले आफूमाथि हिंसा भएको भन्दै कारबाहीको माग गरेकी छिन्। दाङको तुलसीपुर उपमहानगरपालिकाको एउटै वडामा 906 मत बदर भएका छन्। 3741 मत खसेकोमा 906 मत बदर भएको हो। बदर भएको उक्त मत उपप्रमुखको हो। तुलसीपुर 5बाट उक्त मत बदर भएको निर्वाचन अधिकृतको कार्यालय तुलसीपुरका निर्वाचन अधिकृत राजेश्वर अर्यालले बताए। उनका अनुसार यो बदर मत अत्याधिक हो। त्यस्तै तुलसीपुर 4बाट पनि त्यत्तिकै मत बदर भएका छन्। त्यस्तै 4177 मत खसेको तुलसीपुर 4बाट 161 मत बदर भएका छन्। भरतपुर महानगरपालिकामा खसेको मध्ये कुल 61,025 मत गणना सकिएको छ। यो समाचार बनाउँदै गर्दा हिजो शुक्रबार राति 8 बजेको मत परिणाम अनुसार सत्ता गठबन्धनका मेयर र उपमेयरका दुवै उम्मेद्वार अघि रहेका छन्। गठबन्धनबाट मेयर उम्मेद्वार माओवादी केन्द्रकी रेणु दाहालले 23,192 मत पाएकी छिन् भने कांग्रेसका उपमेयर उम्मेद्वार चित्रसेन अधिकारीले 25,441 मत पाएका छन्। यस्तै एमाले राप्रपा गठबन्धनका उम्मेद्वार विजय सुवेदीले 19,746 मत पाएका छन् भने राप्रपाकी उपमेयर उम्मेद्वार हिमाला गुरुङले 15,576 मत पाएकी छिन्। यस्तै मेयरका स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले पनि 8,529 मत पाएका छन्। पोखरा महानगरपालिकामा 72,918 मत गन्दा गठबन्धनका साझा उम्मेद्वार धनराज आचार्यले अग्रता कायमै राखेका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म आचार्यले 29,806 मत ल्याउँदा एमालेका कृष्ण थापाले 26,365 मत पाएका छन्। आचार्य र थापा बीचको मतान्तर 3,441 रहेको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वार खडकराज पौडेल गणेशले 1966 मत ल्याएका छन्। उपमेयरतर्फ गठबन्धनकी उम्मेद्वार कोपिला राणाभाट 30,260 मत ल्याउँदा एमालेकी मन्जुदेवी गुरुङले 30,176 मत ल्याएकी छिन्। हिजो शुक्रबार साँझ आएको हावाहुरीका कारण चितवनको नारायणी नदी पुलमा ट्रक पल्टिएको छ। तीव्र गतिको हावाहुरीका कारण ट्रक दुर्घटना भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार ट्रकमा सवार दुईजना सामान्य घाइते भएका छन् भने उनीहरूलाई उपचारका लागि स्थानीय अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सत्ता गठबन्धन दलले कांग्रेसले भोट नहालेर चुनाव हार्यो भन्न नमिल्ने स्पष्ट पारेका छन्। उनले गठबन्धन दलबीच चुनावी तालमेल हुँदा कतिपय ठाउँमा एकले अर्कालाई मतदान नगरेको जस्तो देखिए पनि त्यो स्वाभाविक भएको टिप्पणी गरे। महामन्त्री थापाले काठमाडौँ, ललितपुर सहित केही ठाउँमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका उम्मेद्वारले कांग्रेसले भोट हालेन भनेर गरेको गुनासोप्रति लक्षित गर्दै यस्तो बताएका हुन्। वीरगञ्जको विपद व्यवस्थापनमा कार्यरत प्रहरी सहायक निरीक्षक असै कमलेश यादवले ट्राफिक प्रहरीका सहायक हलदार राजकिशोर यादव र उनका भाइ सिकन्दर यादवलाई कुटपिट गरेका छन्। कुटपिटमा दुवैजना घाइते भएका छन्। बारा स्थित आदर्श कोतवाल गाउँपालिकामा मतगणनामा खटिएका असै यादव पेस्तोल बोकेर बिना जानकारी रौतहट आएका हुन्। घटनापछि असै यादव भागेर कार्यरत स्थान बारामा हाजिर भएका छन्। घाइते दुवैको जिल्ला अस्पताल गौरमा उपचार भइरहेको छ। रौतहटको मौलापुर नगरपालिका 8 स्थित सोनरियामा मोटरसाइकल समातेको विषयलाई लिएर बाराको आदर्श कोतवाल गाउँपालिका स्थित चिउटामा स्थानीय तहको निर्वाचनको मतगणनामा खटिएका प्रसनी यादव संगठनलाई जानकारी नदिई रौतहट आई हलदार र उनका भाइमाथि आक्रमण गरेका हुन्।
नागरिक सुरक्षा, प्रजातन्त्र र मानव अधिकार उपमन्त्री तथा तिब्बती मुद्दाका लागि अमेरिकी विदेश संयोजक उज्रा जिया नेपाल आइपुगेकी छिन्। उनी भारतको नयाँ दिल्ली हुँदै 3 दिने भ्रमणका लागि हिजो शुक्रबार करिब 3 बजे दिउँसो एयर इन्डियाबाट काठमाडौँ उत्रिएकी हुन्। उनलाई विमानस्थलमा परराष्ट्र मन्त्रालयका अधिकारीहरू र अमेरिकी राजदूतावासका अधिकारीहरूले स्वागत गरेका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।